हामीले सरकार छोड्यौँ। सरकार छोड्दा 2 वर्ष पुग्न नपाउँदै देशको अर्थतन्त्र, अस्ति अर्थमन्त्रीजीले भन्नुभयो, कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने हालतमा चाहिँ हामी पुगिहालेका छैनौँ है अझै भनेर। भनेपछि कति गम्भीर अवस्था रहेछ। सरकारी कर्मचारीलाई नै तनखा खुवाउन नसक्ने अवस्थामा अझै पुगिसकेका छैनौँ, अर्थमन्त्रीको भनाइ। भनेपछि विकास निर्माण त कता हरायो कता हरायो, सामाजिक कार्यहरू कता हराए कता हराए, अरू गर्नुपर्ने कामहरू, खोज अध्ययन अनुसन्धानका कामहरू आदि कहाँ हराए कहाँ हराए, सामाजिक सुधारका कामहरू कता हराए कता हराए। अब त कर्मचारीलाई तनखा खुवाउन र सरकार छ है भन्ने पार्न बाहेक सरकारको अवस्था रहेन, देशको अर्थतन्त्रले दिएन। त्यस अवस्थामा पुगिसकेको कुरा अर्थमन्त्री बताइरहनु भएको छ। त्यसकारण हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध, जनताले पाएका उपलब्धिहरूका विरुद्ध अनेक प्रकारका तत्त्वहरू सक्रिय भएर सलबलाउन थालेका छन्।